जिउँदोको सम्मान पो सम्मान हजुर, मरेको पछि सम्मान के सम्मान? नेपाल हाम्रो देश र हामी नेपाली, विभिन्न छरेर बसेका जनजातिमध्ये तामाङ जाति। अवश्य पनि गर्व लाग्छ कि म पनि एक तामाङकी छोरी हुँ। आदरणीय दाजु हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षज्यू हुनुहुन्छ, दिनेश दाजुले भनेको सुनेको थिएँ। कुनै चिज चाहिँ आफूले पनि दाबी गर्नुपर्ने हुन्छ, आफूले खोज्नुपर्ने हुन्छ। संस्थामा छु, त्यो संस्था आबद्ध संस्थाहरूबाट यहाँहरू सम्पूर्णलाई नमस्कार, फ्याफुल्ला भन्न चाहन्छु। नेपाल हाम्रो देश र हामी नेपाली, विभिन्न छरेर बसेका जनजातिमध्ये तामाङ जाति। अवश्य पनि गर्व लाग्छ कि म पनि एक तामाङकी छोरी हुँ। र यो TFR सम्मान जुन गरिरहेका छौँ तामाङ चलचित्र सङ्घले, पक्कै पनि पहिलेदेखि गर्दै आउँदाखेरि अग्रजलाई सम्मान र नयाँलाई उत्साहपूर्वक दिने गरेको छ र यसले थप ऊर्जा मिलेको छ भनेर जस्तो मलाई लाग्छ नयाँहरूलाई, नयाँ विशेष गरी पुरानोलाई भन्दा पनि नयाँहरूलाई, किनभने यसमा उ गर्दाखेरि पहिल्यैदेखि नै हामीले निकै नै फिल्टर गर्ने गरेका छौँ र कति त्रुटि भएका थिए, हामी संस्थामा आबद्ध थियौँ नै, त्यसलाई पनि अझ थप जिम्मेवारी वहन गर्दै गर्दै आएका छौँ र आगामी दिनहरूमा त्रुटि नहोला भन्ने अपेक्षा पनि गरेका छौँ। त्यही भएर सम्पूर्ण नवप्रतिभाहरूलाई पनि आफूले पनि कुनै कुनै चिजहरू चाहिँ यस्ता हुन्छन् जुन आफ्नो चिजहरू, अस्ति मैले आदरणीय दाजु हाम्रो चलचित्र विकास बोर्डका अध्यक्षज्यू हुनुहुन्छ, दिनेश दाजुले भनेको सुनेको थिएँ, कुनै चिज चाहिँ आफूले पनि दाबी गर्नुपर्ने हुन्छ, आफूले खोज्नुपर्ने हुन्छ, होइन? दाइको कुरामा चाहिँ म एकदमै सहमत थिएँ, किनभने हामीले देखेका हुँदैनौँ, हामीले खोजिरहेका हुन्छौँ तर हामीले भेटेका हुँदैनौँ। त्यही पनि यहाँ सम्पूर्णलाई, पुरानोलाई त हामीले उ गरेका छौँ न, सागर दाइदेखि लिएर सबैजनालाई हामीले खोज्ने क्रममा छौँ। पहिलो चलचित्रको अभिनेता हुनुहुन्थ्यो सागर लामाज्यू र दोस्रो पछि हाम्रो पुस्ता आएको थियो र अझै पनि हामीले सकभर त पुरानोलाई सकभर सबैलाई समेटेका छौँ। यदि कोही हुनुहुन्छ पनि अब यहाँबाट पनि आह्वान गर्न चाहन्छु र विशेष गरी नयाँहरू अलि हिचकिचाउनुहुन्छ, अलिकति असहजता मान्नुहुन्छ, त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई तामाङ चलचित्र सङ्घको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै सबै सम्मानित व्यक्तिज्यूहरूलाई धेरै धेरै बधाई दिँदै म पनि यहाँबाट ओझेल हुन चाहन्छु। नमस्ते, फ्याफुल्ला, नमरी बाँचे कालले साँचे। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरूमा फेरि यहाँहरूमाझ भेट्ने बाचा गर्दछु। जिउँदोको सम्मान पो सम्मान हजुर, मरेको पछि सम्मान के सम्मान? धन्यवाद।